के तपाईलाई थाहा छ गर्भावस्थामा गर्भभित्र हुर्कदै गरेको बच्चालाई के के कुरा मनपर्छ त वा के गर्दा बच्चा एकदमै ह्याप्पी हुन्छ? नमस्कार, ज्ञान सागर स्टुडियोमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरी प्रेग्नेन्सीमा तपाईको बेबीलाई के के मनपर्छ त भन्ने विषयमा एउटा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्न गइरहेका छौँ, ताकि तपाईको प्रेग्नेन्सी अझ बढी हेल्दी हुन मद्दत पुगोस् र बच्चा पनि एकदमै तन्दुरुस्त, बाठो, तेजिलो, राम्रो जन्मियोस्। अब भिडियो सुरु गरौँ। सामान्यतया बच्चा 18-20 हप्ता पुगेपछि उसले बाहिरको आवाज सुन्न सक्छ। त्यसैले आफ्नो बच्चासँग मिठो गफ गर्ने बानी गर्नुहोस्। मायाले उसलाई पेटमा सुमसुम्याउनुहोस् वा जे गर्नुहुन्छ समय समयमा आफ्नो बच्चासँग गफ गर्दै गर्ने गर्नुहोस्। यसो गर्दा तपाईँ र गर्भभित्र रहेको बच्चाको बोन्डिङ हुन्छ। भनिन्छ बच्चा जन्मने बित्तिकै उसले आफ्नो आमा चिन्छ, किनकि उसले गर्भैबाट आफ्नो आमाको आवाज सुनिरहेको हुन्छ। कति बच्चाहरू त मेरो सानो भनेर मायाले पेटमा सुमसुमाउँदा हल्का चल्ने वा खुसीले आफ्नो एक्टिभिटिज गर्छ, खेल्छ, अर्थात् तपाईले बोलेको उसले सुनिरहेको हुन्छ र उसलाई त्यो आवाज मनपर्छ, त्यो माया मनपर्छ। त्यसैले धेरै हल्ला झैझगडा भएको ठाउँमा नजानुहोस्। आफू पनि रुने, कराउने, झर्कने नगर्नुहोस्। मतलब आफू पनि ह्याप्पी रहनुहोस् र बच्चालाई पनि ह्याप्पी राख्नुहोस्। नम्बर 2, यस्तै गरी गर्भस्थ बच्चालाई गुलियो खानेकुरा पनि एकदमै मनपर्छ। यदि बच्चा चलेन वा कम चलिरहेको छ भने पनि डाक्टरले केही गुलियो खानेकुरा खानुहोस् भन्ने गर्नुहुन्छ वा गुलियो खाना वा जुस खाएको समयमा बच्चा अन्य समयमा भन्दा बढी चल्छ, अर्थात् ह्याप्पी हुन्छ। नम्बर 3, अर्को छ प्रेग्नेन्सी टाइममा तपाईँ जति खुसी हुनुहुन्छ, जति हाँस्नुहुन्छ नि, हो यसो गर्दा तपाईको ह्याप्पी हर्मोन रिलिज हुन्छ। त्यसैले सबैले प्रेग्नेन्सीमा खुसी हुनु, हाँस्नु, पोजिटिभ हुनु भन्ने सल्लाह दिइरहनु भएको हुन्छ। कारण तपाईँ जति खुसी हुनुहुन्छ, हाँस्नुहुन्छ, बच्चा पनि त्यति नै खुसी हुन्छ, रमाउँछ, खेल्छ पनि। नम्बर 4, गर्भवतीले यदि मनतातो पानीले नुहाउने हो भने पनि बच्चा ह्याप्पी हुन्छ। तर पानी भने मनतातो मात्र हुनु पर्यो, पोल्ने होइन। नम्बर 5, सुमधुर सङ्गीत अर्थात् सानो भोल्युममा जुनसुकै तपाईलाई मनपर्ने गीत, सङ्गीत, भजन, धुन, कथा, कविता जस्ता कुरा पनि गर्भस्थ बच्चालाई एकदमै मनपर्छ। तर ठुलो आवाज भने पक्कै पनि होइन, लाउड भोल्युम होइन। त्यसैले स्लो भोल्युममा सुमधुर सङ्गीत सुन्ने बानी गर्नुहोस्। नम्बर 6, यस्तै गरी बच्चालाई सुगन्ध पनि मनपर्छ, अर्थात् फुलको सुगन्ध, अन्य परिकारको सुगन्ध, फलफुलको सुगन्ध, तर नराम्रो गन्ध भने मन पर्दैन। त्यसैले फोहोर गनाउने ठाउँमा नबस्नुहोस्। हल्का मिठो बास्ना आउने ओरिजिनल तेलले पेटमा बिस्तार बिस्तार बेलुका सुत्नुभन्दा पहिले मसाज गर्ने बानी गर्नुहोस्। त्यसपछि तपाईँ पनि ह्याप्पी अनि बच्चा पनि ह्याप्पी। अनि भएन त मजा? अत आज हामीले गर्भस्थ बच्चालाई के के कुरा मनपर्छ भन्ने विषयमा एउटा जानकारी प्रस्तुत गर्यौँ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने प्रेग्नेन्सीसँग रिलेटेड सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।